आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन।
राजालाई चाहिँ एरेस्ट गरेर देखाउनु।
आफू ताक्छ मुडो, बन्चरो ताक्छ घुँडो। पूर्व राजा ज्ञानेन्द्रलाई अहिले ठ्याक्कै यस्तै भएको छ। के, किन, कसरी, एक एक भन्छु। सुरुमा चैत 15 गते राजावादीले मचाएको अराजकताले ज्ञानेन्द्र स्वयंलाई पारेको असर जानौं। तीन कुने अराजकताको कारण हुन् दुर्गा प्रसाई। उनलाई ज्ञानेन्द्रकै चाहनामा आन्दोलनको कमान्डर बनाइएको थियो। 2 दिन अघि मात्रै ज्ञानेन्द्र र दुर्गा प्रसाई बीच निर्मल निवासमा भेट भएको थियो र सोही भेटमा भएको छलफल अनुसार नै प्रसाईले कमान्ड पाएका थिए। ज्ञानेन्द्रले प्रसाईलाई नै किन रोजे? गणतन्त्र घोषणा हुँदादेखि नै राजतन्त्रको पक्षमा उभिएका राजेन्द्र लिङ्गदेन र कमल थापालाई किन रोजेनन्? कारण हो दुर्गा प्रसाईसँग अराजक भिड छ। त्यसो त एक साता अघि मात्रै राजावादीहरूले पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा समिति बनाएका थिए। समितिमा राप्रपा र राप्रपा नेपालका नेताहरू पनि थिए। तर चैत 15 को आन्दोलन त्यस अघि नै प्रसाईले घोषणा गरेको कारण देखाउँदै उनलाई नै कमान सुम्पिएको थियो। दुर्गा प्रसाई नयाँ राजावादी हुन्। 2.5 वर्ष अघिसम्म त उनी गणतन्त्रवादी नै थिए। पहिले लघुवित्त, सहकारी र ब्याङ्कहरूको चर्को ब्याजदर विरुद्ध आन्दोलन गरेका प्रसाईले पूर्व राजा र हिन्दू धर्मको पक्षमा अभियान सञ्चालन गरेको धेरै भएको छैन। ज्ञानेन्द्रलाई सारथी चाहिएको थियो, प्रसाईलाई मुद्दा। उनीहरूबीच हितचित्त मिल्नुको कारण जम्मा यति हो। प्रसाईले ज्ञानेन्द्रमाथि र ज्ञानेन्द्रले प्रसाईमाथि आशा र विश्वास गरेका थिए। त्यसैको उत्कर्ष थियो चैत 15 को प्रदर्शन। राप्रपा र राप्रपा नेपालका नेता तथा कार्यकर्ता समेत सहभागी प्रदर्शनको कमान पाएका प्रसाईले केही बेरमै वितण्डा मचाइदिए, आतंक मचाइदिए, अराजकता मचाइदिए। शान्तिपूर्ण प्रदर्शनको नाम दिए पनि क्षणभरमै तिनकुने क्षेत्र रणमैदानमा परिणत भयो। राजावादीले जितेको अनुभूति गरे होलान्, तर त्यो घटनाले राजावादीलाई नराम्ररी हराइदिएको छ। फेरि राजा बन्ने चाहना राखेका ज्ञानेन्द्रको नूर गिराइदिएको छ। दुर्गा प्रसाईले जिते कि हारे छुट्टै चर्चा गरौँला, तर समग्रमा ज्ञानेन्द्रले हारेका छन्। नारायणहिटी छाडेपछि स्वतन्त्र भएका ज्ञानेन्द्रले अहिले जवाब दिनु परेको छ नै, सजाय र जरिमाना पनि तिर्नुपर्ने अवस्था आएको छ। यो वितण्डाका मुख्य कारण ज्ञानेन्द्र नै हुन्। फागुन 6 मा उनले समर्थकसँग साथ मागे।
नेपालको सुरक्षा र समृद्धिका निम्ति
25 फागुनमा उनकै चाहना अनुसार समर्थकले काठमाडौँमा स्वागत गरे। राजावादीलाई उक्साउने कारण थियो फागुन 6 को ज्ञानेन्द्रको आह्वान,
अब समय आयो।
अनि ज्ञानेन्द्रलाई उक्साउने कारण थियो 25 फागुनमा समर्थकले गरेको स्वागत। हो, यी दुवैको उक्सावटको नतिजा थियो तीन कुनेको वितण्डा। शान्तिपूर्ण भनिएको प्रदर्शन हिंसात्मक भयो। पत्रकार सहित दुईजनाको ज्यान गयो। निजी र सरकारी सम्पत्तिमाथि लुटपाट र आगजनी मचाइयो। सञ्चार माध्यम र सञ्चारकर्मीमाथि आक्रमण गरियो। के यसको जवाब ज्ञानेन्द्रले दिनु पर्दैन? पर्छ। उनी यसमा जिम्मेवार छन्, जिम्मेवारी लिनै पर्छ। अर्कोतर्फ पछिल्ला वर्षहरूमा व्यवस्था परिवर्तन गर्ने दल र तिनका नेताले सुशासन, विकास र सेवा प्रवाहमा जे जति गर्नु पर्थ्यो त्यो गरेका छैनन्। नागरिकमा चरम निराशा बढेको थियो। नेताहरू आफ्नै स्वार्थमा लिप्त भइरहेका थिए। ठूला नेताहरू ठूल्ठूला काण्डहरूमा फसिरहेका थिए। यसले व्यवस्थामाथि नै प्रश्न उठेको थियो र त्यसको बदलामा पूर्व राजा ज्ञानेन्द्रप्रति सहानुभूति बढिरहेको थियो। उनले समर्थक कमाइरहेका थिए। पूर्व पञ्चहरू त छँदै थिए। गणतन्त्रवादी नेताहरूका कारण रुष्ट बनेका कतिपय उनीहरूकै कार्यकर्ता अनि सर्वसाधारणले पनि ज्ञानेन्द्रप्रति सद्भाव व्यक्त गरिरहेका थिए। हो, ज्ञानेन्द्र आफै प्रश्न र आशंकाले घेरिएका पात्र हुन्, तर पनि उनले जुन रेसियोमा समर्थक कमाइरहेका थिए उनका लागि त्यो ठुलो उपलब्धि थियो। तर दुर्गा प्रसाईको उदण्डताबाट ज्ञानेन्द्रले त्यो सद्भाव अनि समर्थन समेत गुमाएका छन्। 2061 माघ 19 को कदमका कारण उनले गद्दी गुमाए, अहिले समर्थन र सद्भाव गुमाउँदैछन्। यति मात्रै होइन, गद्दी छाडेर नागरिक बनेका ज्ञानेन्द्रले पूर्व राष्ट्र प्रमुखको हैसियतमा राज्यबाट जुन सुविधा, सम्मान र स्वतन्त्रता पाइरहेका थिए त्यसमा पनि अङ्कुश लाग्नेछ। सरकारले उनको पासपोर्ट रद्द गर्ने तयारी गरिरहेको छ। पासपोर्ट रद्द भयो भने उनले देश छाडेर बाहिर जान पाउने छैनन्। देशभित्रै पनि उनले विभिन्न बहानामा जसरी घुमफिर गरिरहेका छन् त्यसमा पनि सरकारले बन्देज लगाउन सक्छ।
सरकारको अनुमति बिना निर्मल निवासबाट बाहिर निस्कन नपाउने अवस्था आउन सक्छ। ज्ञानेन्द्रमाथि दबाव बढाउन खोजेको सरकारले शनिबार नै उनको सुरक्षा टोली परिवर्तन गरिदिएको छ। पूर्व राजाको सुरक्षा सशस्त्र प्रहरीले गर्ने गरेको छ। तीन कुने घटनालाई लिएर सरकारले जसरी अनुसन्धान गरिरहेको छ, यसमा पनि उनी तानिन सक्छन्। सरकारले अहिले जे भनिरहेको छ, ठूला दलका नेताहरूले जे अभिव्यक्ति दिइरहेका छन्, त्यही अनुसार काम हुने हो भने उनी निर्मल निवासको चौघेराभित्र कैद हुन सक्ने सम्भावना बलियो छ। यसलाई बल पुर्याउन सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले त ज्ञानेन्द्र शाहलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउन माग गर्दै #अरेस्ट ज्ञानेन्द्र अभियान चलाएका छन्। 16 चैतबाट सुरु भएको यो अभियान पनि ज्ञानेन्द्र र उनका समर्थकलाई महँगो पर्न सक्छ। यही बीचमा काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई झन्डै 8 लाख रुपियाँ जरिमाना तिराउने निर्णय गरेको छ। तीन कुनेमा आयोजना गरिएको कार्यक्रममा सार्वजनिक सम्पत्ति क्षति पुर्याएको भन्दै महानगरले ज्ञानेन्द्रलाई 7,93,000 रुपियाँ जरिमाना तिराउने निर्णय गरेको हो। महानगरले ज्ञानेन्द्रका नाममा 8वटा छुट्टा छुट्टै पत्र काटेको छ। फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै 6 लाख, दमकलमा ढुङ्गामुढा गरेर तोडफोड गरेको भन्दै 1,30,000, तीनकुने क्षेत्रका रुख बिरुवा र रेलिङ भाँचे बापत 40,000 र तीनकुनेकै आइल्यान्ड तोडफोड गरे बापत 23,000 रुपियाँ जरिमाना तोकिएको छ। महानगरले यसअघि प्रदर्शनका नाममा सडक फोहोर गरेको भन्दै राप्रपा र एमालेलाई पनि 1-1 लाख जरिमाना गरेको थियो।